भिडियो बनाएको। आमाहरूलाई घुमाउनु लिएको आयौँ हामी। राम्रो लाग्यो आमा?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो है। पशुपति अँ लु जा पुग्यो है। पऱ्यो कति धेरै नि परेवालाई दिनु दिनु। यति बढी आमाहरू पनि परेवालाई चामल खुवाउँदै उँभो दिनु न आमाहरूलाई पनि। आमाहरूको त छैन रहेछ हातमा। अलि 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 उयो गर्दै हुनु भएको।
कस्तो दामी।
किन यसरी उड्यो यस्तो मजा राउन्ड। वा फेरि आयो। वा कसरी उडेको भाइ। अँ माग्ने कति हुन्छ उनीहरूलाई नै दिँदै दिँदै जाऊँ। अँ अँ यहाँ हाल्दा पनि हुन्छ।
हुन्छ, यो ठुलो छ नि, चेन लाउनुहुन्छ। फोटो खिच्नु भने हनुमानसँग
हनुमानजीको रहेछ त पैसा चढाउनु। यहाँ आज चाहिँ हामी चन्द्रगिरी घुम्नलाई जाँदैछौँ सबैजना।
कसरी कोठ मान्छे झुल्नु झुल्न आँटेको बेला
डर्छ कि क्या? आयो
कोठे भएर अब चाहिँ अन्तिम अन्तिममा पुगेको बेला।
सुत्नु पो खोज्दै रहेछ बाबु। आयो
साथीहरू, अब भाउजूले चाहिँ भ्लग बनाउनु हुँदै रहेछ होइन, अनि म चाहिँ अन्तिम क्षणमा भनौँ, त्यसरी अन्तिम क्षण त होइन तर निकाल्नु आँटेको क्या त। अनि यस्तो स्लो बजाएर आएको नि त, अनि पुरै दिनु आँटेको त।
त्यही भएर कोटिएको। ल हामी चाहिँ चन्द्रगिरी बेसमा आइपुग्यौँ। आमामा यत्रो लाइन रहेछ नि, हामी त यति हो र कहिले पुग्नु? त्यति लाइन त थोरै भए पो। यतातिर नाना पनि आइपुग्नु भयो, आमा, माइली बहिनी, चापुजी चापुजी। हामी लाइन बसिरहेको छौँ, हामी पो सबसे अन्तिम रहेछौँ हौ। यत्रो धेरै मान्छे आउँछ नि, आउन त। टिकट हाम्रो चाहिँ लिइसकेको रहेछ अघि आएर। राख्नु न, जाऊ अरे पैसा। के भयो?
गाडीमा जाने रे हौ उसलाई त।
ए प्लेन चढो बन।
यो ढोका बन्द हुन्छ होइन दाजु अहिले? तल
देखाउँदैछ हेर्नु न मलाई यहाँ तानेको।
यता देखाइदिनु आन्टीलाई है भनिदिनु।
प्लेन चढो
पकाउने ठाउँ पनि छैन।
खोइ प्लेन देखाउनु, प्लेन प्लेन देखाउ प्लेन।
प्लेन चढो प्लेन चढो।
निले हेर्नुहोस् है माथिको उकालो।
ला कुदो।
आमा
उही बेबी
कति डरै लाग्दो रहेछ। फेरि राख्ने मान्छे। भरे हामी ओह्रालो झर्दा चाहिँ यस्तो भयो भने चाहिँ अलिअलि कस्तो नत्र त
रमाइलो भयो। अर्को छ अर्को छ,
ए हिजो सार्दिन सार्दिन।
ऊ अर्को छ अर्को छ। उँधो बस्नेले चाहिँ उँभो देख्दो रहेछ, हामी चाहिँ देख्दैन रहेछ नि।
लो साथीहरू, आज चाहिँ अब हामी यो चाहिँ मैले भ्लग होइन भिडियो यसो रिमेम्बर बनाउँदैछु होइन। आज चाहिँ मेरो पनि फर्स्ट टाइम हो चन्द्रगिरीमा। यहाँनिर चाहिँ हाम्रो भाउजूको भाउजू नाना हुनुहुन्छ, त्यसै गरी कान्छी भाउजू यहाँ भ्लगिङमा ठुलो भाउजू हुनुहुन्छ,
ढोक दिया।
हाई नमस्ते।
भाइ पनि खुसी भइरहेको छ होइन।
यता देखाइदिनु न।
उता यता गर्नु,
यता
कान्छा दाजु यहाँ हुनुहुन्छ।
ह्याप्पी।
ल।
ढोकिदिए अरे।
र तल चाहिँ अब यस्तो ब्युटिफुल भ्याली भ्यू छ होइन।
अनि है दामी देख्छ।
तल चाहिँ यस्तो रहेछ साथीहरू, मैले तल हेरेकै थिइनँ। बोलिरहेको त।
सानो बाबु, त्यो सानो छ नि बाटो
उता दामी देख्छ क्या तल।
हजुर।
हो, त्यही बाटोमा त्यसै छ।
ए
यो तलको
हजुर, यताबाट
तल जङ्गल है, यहाँ त जुका कति लाग्छ होला।
उँधो टाउन हेर्नुहोस् न नि।
यताबाट
अहिले
होइन तल होइन,
मदेखि
कति छ होला
उकालो देख्नु उता नि त।
आउँदैछ मरो होला अब त झाडुले
ऐ
किनभने
जुका नाना।
तर कस्तो सो लाग्यो
के अरे तार घुम्ने हो नि त यो जहाँ झर्ने होइन कि त्यो तारको एउटै लेभल हुन्छ।
बेबी ऊ भएर ऊ भएर ऊ भएर गयो गयो उता गयो।
ए यो चक्का र तारो दुइटा घुम्ने हो क्या हो, त्यसले गर्दा फिल नहुँदो रहेछ है।
चक्का। हजुर,
बाबु, डर लाग्यो?
आमा तलको भ्यू त राम्रो देख्ने हो पुरा।
तिम्रो त छोटो घाँटी देख्छु त हौ, डराए जस्तो
आयो है, आयो आयो।
डराइराखेको जस्तो त्यस्तो गरेर जस्तो देख्छु।
मुखी पारिराख्ने हो।
अलि हाइट चढ्यो है, कान चडक चडक गर्दैछ।
ओइ उँधो हेर्दा त डर पो लाग्ने रहेछ, हेरिराख्दा त।
जङ्गलै जङ्गल त्यत्तिकै छोडिदिँदो रहेछ।
के रहेछ? एरोप्लेन हो? ए एरोप्लेन अरे।
एरोप्लेन एरोप्लेन चढो चढो एरोप्लेन चढो।
एरोप्लेन उसलाई पनि एरोप्लेन अरे।
खोलिन्छ है दाइ, म साइडमा छु कि यो खुल्यो भने त।
खोलिँदैन नि बाबु, यो सिस्टमको हुन्छ कि।
होइन रेला गरेको नि,
तर यहाँनिर हेर्नु त,
ए
झोडा झोडा गर्नु हुँदैछ अनि।
यहाँ चाहिँ छोटो के छ भुइँ नै नजिकै रहेछ।
माथि माथि कति आयो।
निङ्गालो हेर्नु न, निङ्गालो बाँस।
अब घर झर्दा चाहिँ कस्तो चुइँ हुन्छ।
यस्तो यस्तोमा चाहिँ अलिक आवाज आउँदो रहेछ।
हो नि।
अहिले चाहिँ ठिकै हुन्छ, भरे झर्दा चाहिँ चुइँ भयो जस्तो हुन्छ।
सबैले क्यामेरा तेर्साइराखेको हो।
ऊ देख्यौ प्लेन
अनि हेर्नै पर्यो।
यो जङ्गल त कति बाक्लो छ है।
त्यही त घोर घोर।
अनि है
हेर्नु न त्यो
कति बाघ पाउँछ होला नि यहाँ।
पाउँछ नि नानी।
कानै थुन्यो।
यो त
अङ्कललाई पनि भन्छ कस्तो कस्तो ढ्याप्पै लेक हो
उँभो हेर्दैछ क्या त। अँ लेक लाग्यो। के भन्दैछ?
देखाउँदैछ अङ्कललाई।
प्लेन प्लेन हो।
उँधो पनि हेर्छ
रुने मान्छे त भुल्यो अन्त, एकै तालमा यो रातो देखेको।
अँ के झरो झरो आयो गयो गयो भन्दा भन्दै नि।
देख्ने बित्तिकैदेखि भुलिहाल्ने मान्छे।
अँ
बाबुको यहीँ छ आमा, लाउनै मान्दैन यसले त टोपी नै फ्यालेको फ्यालेको गर्छ, टोपी लगाउँदैन यो।
लाउनै नमान्ने हुँदो रहेछ।
उहाँ चाहिँ हिँडेर आउनेलाई चाहिँ अलिक खतरा एडभेन्चर हुने रहेछ।
त्यस्तोमा चाहिँ फाडेको रहेछ क्या तल फेद फेदमा चाहिँ काँटा
अँ के
अब यहाँ चाहिँ हल्का
लगाएको त नि।
झर्दाखेरि चाहिँ झर्दा चाहिँ ढिङ ढिङ गर्छ।
कस्तो हुने रहेछ।
यो स्टेसनमा चाहिँ त्यस्तो हुन्छ।
यस्तोमा
आमामा थोरै थोरै माथि छ त नि नाना, दुई ठाउँ गइसक्यो।
अँ नि, दुई स्टेप त गयौँ।
पहिले हामी कति 3-4 घन्टामा हाइकिङ निस्केका थियौँ कि, मजा दौडाएको थियौँ।
राम राम
हजुर
त्यहाँबाट तल कीर्तिपुरबाट चाहिँ माथि डाँडा 4 घन्टामा निस्केको थियौँ।
हिँड्दै पो। अँ घाम पो लागेको छ तल त।
उँधो हेर्नुहोस् त निनि पहाड।
त्यो हेटौँडा जाने बाटो हो,
आमा ऊ
डरले हेरेको छैन।
चितलाङ जाने बाटो।
दाजु यही हो सर्टकट हेरेर जाने बाटो?
ए त्यो पो हो।
उता परबाट पनि छ, यो पनि हो।
ए
ऊ त्यो माथि डाँडै निक्लेर जानु अस्ति एकचोटि यो भएको, ए उयो उता त होइन बाबु, यो गाडी पल्टेर मऱ्यो नि त्यही परको पहाडमा हो क्या, पहाडमा यस्तो अप्ठ्यारो
हजुर।
ए
छ त्यो बाटो, चितलाङ जाने बाटो। हामी त स्कुटीमै गएको थियौँ, निसाले लगेको, निसा म बस्ने कल्पना गएको थियौँ बाबु।
मजा भयो मजा भयो हो भन्दैछ। कति हाँसेको कति हाँसेको कति हाँसेको।
त्यो हाइड्रो पावर छ नि, के हाइड्रो पावर हो?
यस्तो मेरो त मधुर आयो भाइ।
कसले हाने?
ओ कुलेखानी ड्याम, त्यहाँ गएको थियौँ हामी, पोहोर होला पोहोर गएको थियौँ।
अलिक यस्तो परदेखि खिच्नुपर्ने रहेछ नि त यसरी। अँ
यस्तो नराम्रो बाटो त्यहाँनिर,
बाटो
ऊ त्यो गहिरा काटेर जानुपर्छ त्यहाँदेखि त फेरि राम्रो छ बाटो, उता नि नराम्रो छ।
आमामा कति कति आउने जाने।
माथिदेखि हेर्दाखेरि त पहाडहरू कस्तो राम्रो देख्छ है,
र त है
छ्याप छ्याप बसेको।
अब चाहिँ हामी आइपुग्यौँ है।
फर्किनु खोज्छ है।
अनि माथि गएर झर्नु मानेन भने
गाडीबाट उत्रेर कम्ता होइन।
आयौँ।
आयो नि अब यो पस्नु चाहिँ छोड्नु
आइपुग्यो।
यतादेखि उँधो चाहिँ उँधो झर्ने चाहिँ कम रहेछ है उँभो आयो आयो।
मान्दैन होला सायद। आइयो ए आइयो नि, आइलो हौ हामी।
हँ अँ पहिले उँभो जाऊँ है, पहिले मन्दिरहरू छ कति राम्रो छ।
ऊ चाहिँ कता के छ?
उँभो जाऊँ अनि आएर फोटो खिचेर झर्ने हो। उँभो अलिअलि खिच्ने हो।
चिसो नि अब।
आमा यहाँ त चिसो हुन्छ नि आमा। पुचै र भदैती यहाँ ठगेर बोकी माग्दैछ। अच्छो आमाहरू यता। ठगुवा को ठग्ने यो पुचैलाई, को ठग्ने को? आमाहरू खोइ बाबा म चाहिँ भिडियो बनाउनलाई। माइली बहिनी के छ?
ठिकै छ, जाडो त बेसरी छ हौ।
जाडो छ नि। अँ बेसरी कति चिसो।
म त कतिचोटि यसो यसो गरिसकेँ क्या, गोजी
त्यसलाई पुचैलाई बोकी मागेर हैरान।
आज गोल्दिने अनि चक्लेटमा पल्केर
हामी चाहिँ हिँड्दैछौँ टुप्पीमा आएर।
पुचै
अँ बेबी कोहीसँग मान्दैन तिम्रो केच पनि के भएको छ आजकल त नि।
हो नि। तर टोपी लाउनु नपर्ने गजबको कपालै छ बाक्लो हो।
अनि थोरै डह्रो छ त नि।
यसरी हातले तान्दा पनि म त हच्याक हच्याक भएको अस्ति त हो।
अनि लौ यस्तो तानो समायो भने कस्तो डह्रो तान्छ र। अँ
आमा बलियो मान्छे है भान्जा, बलियो छैन।
के गर्छ अरे नाना यसले?
तान्छ नि।
खोइ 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 कहाँ बिस्कुट खोइ?
अनि ओले भाइले ऊ पर एकै तालमा ऊ गयो।
कहाँ जाने त भाइ?
मन्दिरै हो।
अँ
होइन होइन,
गाइस मेरो हात यस्तो भएको छ होइन, भाउजूले
के बोकाएर मैले
पानी खानेकुरा होइन, भाउजूले बोकाउनु भएको छैन बिचरा होइन, तर मैले बोकिदिएको भाउजू उयो गरेँ क्या, तर हात चाहिँ पुरा ततायो क्या, जाँदाखेरि चाहिँ खाली हुन्छ।
बोकाएर भरे आफै खानु। अँ रातो भयो, रातो सेतो।
पर्ने रहेछ है बाबुलाई त।
देख्नै हुँदैन यसलाई त, के भएको हो यो त? आउनेको भाइ छ ज्याकेट चाहिँ
भालेश्वर मन्दिर होइन त। अँ मन्दिर पो पस्ने त हामी।
ए
मन्दिरको यस्तो एक फन्को, यस्तो यस्तो फन्को लगाऊँ न।
उता पस्ने, उता पसेर आउने।
अँ अनि यो बाहिर बाहिर त किन खोल्नु त्यसो भए? यहाँ पस्ने भए पो खोल्नु। यो मान्छेलाई नै पछ्याउँदै पाइएछ। विष्णु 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 बाबुकोदेखि
यहाँ फोटो खिच्नु पर्यो छिचिम र निनीसँग है। फोटो खिचौँ न है यहाँबाट एकचोटि। म छिचिम र निनीसँग पो एकचोटि फोटो। यता आउनु त।
मन्दिर एक फन्को घुम्दैछौँ है हामी। कस्तो अँध्यारो आयो आमाहरू, होम लाए जस्तो छ यहाँ।
हजुर।
कान्छा
भ्यू हेर्नु
खै हामी पनि हेरेर आऊँ न त है। कस्तो तर कस्तो राम्रो देखिने है नाना।
हो।
अनि यता यता
ग्रुपिङकै अहिले खिच्नुपर्छ।
अनि
बेलुनमाथि चढ्न नाग्न नपाई।
ओ यहाँदेखि
हेर न, ओहो, किन कराएको? खिच्दा त राम्रै नआउने रहेछ तर।
अँ फोटो खिच्दा राम्रो नआउने है, हेर्दा चाहिँ राम्रो देख्ने। कस्तो लाग्दैछ? राम्रो नि।
जाडो जाडो ठन्डा ठन्डा।
अँ ठन्डा चाहिँ तर रमाइलो छ
ओइ ल,
हेर्नलाई।
ल आउनु।
हराउनु पाइँदैन है।
कति उफ्रेको, कत्रो चाल गर्छ नि फेरि, घन्द्राङ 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 गर्छ नि। अँ
यहाँनिर कति छिटो छ,
आछु छु छु छु।
यहाँनिरै बरु ठिकै छ। ए घन्टी बजाउनु।
मिल्छ नि। अब चाहिँ
यस्तो यो उयोहरू पर्दाहरू कस्तो राम्रो देख्ने नि।
अँ हौ यस्तो यहाँनिर खिच्नुपर्छ क्या फोटो, दामी आउँछ। ल घन्टी बजाऊ बेबी, घन्टी बजाऊ।
यहाँसम्म
लु लु तल तल हो त्यहाँ, लु तान।
यहाँ तल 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 तल
गुड।
बजाउने लु
लु लु हिँड, लु हिँड, लु बजाउनु हिँड, लु लु बजाउनु बजाउनु
बस्नु।
हो त समाउनु।
ल ल ल।
देखि वा हाँस्छ भयो। हामी त यहीँदेखि जाऊँ नै नाना। नानाले घन्टी बजाउ ल। खोइ खोइ को त बजायो। यहाँ चाहिँ टिका लगाउँदै भाइरल बाजे कता जानुभयो?
बाजे त भाइ छ नि फेरि।
फोटो खिचिदिन्छु ल म गुरुजीसँग। बाबुलाई फोन ल बाबु, म टिका गुरुजीसँग टिका
भाइ।
ल फोटो खिचौँ।
आफै बोकेर
यो बाजेले त फुलै दिँदैन त हामीलाई,
दिन्छ त
खोइ मलाई त दिनुभयो त।
मलाई त दिएन त।
र त आफै टिपेर हिँडेको त।
त्यहाँ थुप्रोजना मान्छे हुन्छ, अनि यसो ज्ञान हराउँछ नानी।
टिका पनि लगाइयो, टिका लगाएर फेरि हिँड्यो। खोइ आमाहरू पुल तर्दैछ है यिनीहरू रोपमा। आऊ बेबी, आऊ आऊ आऊ, छिटो छिटो छिटो, गुड। ल ऊ पर यहाँ आऊ न। ओइ यसलाई तर्सिँदो रहेछ कोही यहाँदेखि। झर ल झर, ल छिटो ल छिटो छिटो ल
भाइ पनि खेल्नुहोस् न,
अहिले गयो पकाइ। ओइ भाइ लड्छ है,
भाइ पनि खेल्नुहोस् न।
के भयो? खुट्टा ऊ भयो र यता गर न, यसो गर न, यसो तिमी भाइ उता हो, त्यस्तो हो त्यस्तो। Good good.
16 भनौँ न 1 मिनट।
हामी चाहिँ घुमेर झऱ्यौँ, अब
1500 मिटर रहेछ डिस्टेन्स।
झर्दैछौँ है हिउँमा।
1500 1.5 किलोमिटर
हजुर बाबु, माथि लेखिरहेको थियो, ऊ त्यहाँबाट जान्छ चितलाङ।
फेरि फर्क्यौँ, अब फर्क्यौँ।
यताबाट भयो
हजुर बाबु, त्यो पर अहिले घरदेखि नै छोड्यो अफिस, फेरि फेरि बाटो।
हो।
चापु ए बेबी
भिरबाट त अस्ति नै मान्छे लडेर मरेको त बाबु।
कहाँ छौ तिमी?
चितलाङमा
हजुर, यही भिर यस्तो डेन्जर, त्यहाँ त जानै नसकेर स्कुटी त
एरोप्लेन एरोप्लेन कहाँ बेबी,
ए
गाडिएर।
कहाँ छौँ हामी? एरोप्लेनमा?
अहिले त कति बेसी भयो तल हेर्नुहोस् त केबल त।
कहाँ छौँ हामी?
डक्टर कि के को हो त्यो मान्छे भन्थ्यो नि,
ए अँ बुढाबुढी।
सिकन बुझ्नु त बाबु।
बुढाबुढी यहीँ नै हो, यही
एपेन एपेनमा
ए त्यो कारको,
भिरमा।
बुढा बुढी छोरा छोरी
हजुर, कारमा यही भिरमा हो नानी।
एपेन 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 रहेछ।
बुढी मात्रै बाँचेको, छोरा र छोरी, बुढी सबै बुढा मऱ्यो।
त्यो कार बुढीले चलाएको, त्यो कारसँगै गएको होइन बुढा के अरे।
हजुर, के अरे?